हामी एउटा छोटो वचनलाई हेर्नेछौँ। याकुब 5:16लाई हेर्नेछौँ। यसरी लेखिएको छ, तिमीहरू निको हुनका लागि एक अर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। जब हामी याकुबको पुस्तक 5 अध्यायको 13देखि हामी 20सम्म हेर्छौँ भने यहाँनिर विश्वासको प्रार्थनाको विषयमा यहाँनिर बताएको छ। र विश्वासको विषयमा, विश्वासको प्रार्थनाको विषयमा म तपाईँहरूलाई के बताउन चाहन्छु। अब विश्वासको प्रार्थनाको विषयमा हामीले जान्नुभन्दा अगाडि विश्वास के हो यो हामीले जान्न आवश्यकता छ। विश्वास के हो भन्दाखेरिमा नदेखिएको कुराको दृढ भरोसा हो है। जस्तो हामी के देख्दैनौँ, जस्तो हामी परमेश्वरको वचन बाइबल हामीसँग छ, हामी यो बाइबल देख्छौँ, पढ्छौँ, यसलाई अध्ययन गर्छौँ, मनन गर्छौँ, तर परमेश्वरलाई हामी देख्दैनौँ हो, परमेश्वरलाई हामी देख्दैनौँ, तर हामी विश्वास गर्छौँ परमेश्वर हुनुहुन्छ। जब हामी सृष्टि भएको कुरालाई हामी देख्छौँ भने त्यसको पछाडि अवश्य पनि त्यसलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। र बाइबलले स्वर्गको विषयमा बताएको छ, नर्कको विषयमा बाइबलले बताएको छ, हामी विश्वास गर्छौँ स्वर्ग छ। र भजन सङ्ग्रह 115:3 त्यहाँनिर प्रष्ट रूपमा लेखेको छ कि तपाईँ र मेरो परमेश्वर स्वर्गमा हुनुहुन्छ। जब हामी बाइबल पढ्छौँ भने बाइबलले तपाईँ र हामीलाई मद्दत गर्दछ कि त्यहाँनिर परमेश्वर हुनुहुन्छ, त्यहाँनिर स्वर्ग छ भन्ने कुरा। अनि जब यो विश्वासको प्रार्थनाको विषयमा परमेश्वरले तपाईँ र मबाट विशेष दुईवटा मुख्य कुरा उहाँले चाहनुहुन्छ। त्यो दुईवटा मुख्य कुरा के हो भन्दाखेरिमा रोमी 10:9 पदमा त्यहाँनिर बताएको छ कि यदि तपाईँ र मैले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा हामीले ग्रहण गर्छौँ, हाम्रो हृदयबाट विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ, हामीले उद्धार पाउँछौँ। अनि परमेश्वरले विशेष तपाईँ र मबाट दुईवटा मुख्य कुरा चाहनुहुन्छ। पहिलो कुरा हाम्रो हृदय, दोस्रो कुरा हामीले उहाँमाथि विश्वास गरेको उहाँ चाहनुहुन्छ। त्यही कारणले जसले परमेश्वरलाई चाहिँ आफ्नो हृदयबाट नै परमेश्वरले पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टलाई विश्वास गर्दछ भने परमेश्वरले उहाँलाई उहाँको प्रियपुत्र येशू ख्रीष्ट हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँले बिउताउनुभयो। जसले अब यो कुरामा विश्वास गर्दछ भने त्यसले चाहिँ मुक्ति पाउँदछ। त्यही कारणले हामीले चाहिँ परमेश्वरमा विश्वास गर्न चाहिँ एकदमै जरुरी छ। जब यो याकुब 5:13देखि हामी 20सम्म गएर हामी हेर्छौँ भने विश्वासको प्रार्थना, यहाँनिर जब एलियाले प्रार्थना गर्दछ भने एलियाले चाहिँ कसरी प्रार्थना गर्छ भन्दाखेरिमा एलियाले जहिले पनि परमेश्वरको वचनको सिद्धान्त अनुसार एलियाले प्रार्थना गरेको हामी पाउँदछौँ। परमेश्वरको वचनले कस्तो खालको सिद्धान्त, कस्तो खालको प्रिन्सिपल त्यहाँ बताएको छ, कस्तो खालको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, ठ्याक्कै त्यही प्रतिज्ञा अनुसार, त्यही सिद्धान्त अनुसार चाहिँ यहाँनिर एलियाले प्रार्थना गरेको हामी पाउँदछौँ। पहिलो राजा 17 अध्यायमा त्यहाँनिर परमेश्वरको वचन एलिया कहाँ आउँछ, पानी पर्ने छैन। अनि एलियाले त्यही अनुसार उसले प्रार्थना गर्यो, पानी परेन। तर फेरि यता 18 अध्यायमा गएर हामी हेर्छौँ भने के पाउँछौँ भन्दाखेरिमा परमेश्वरले फेरि एलिया कहाँ बोल्नुभयो, अब पानी पर्नेछ। र त्यही अनुसार एलियाले चाहिँ प्रार्थना गर्छ। उसले कसरी प्रार्थना गर्छ भन्दाखेरिमा परमेश्वरले कस्तो खालको वचन बोल्नुभएको छ, परमेश्वरको वचनको सिद्धान्त के छ, परमेश्वरले कस्तो खालको प्रतिज्ञा गर्नुभएको छ, ठ्याक्कै त्यही प्रतिज्ञा अनुसार एलियाले चाहिँ प्रार्थना गरेको कुरा हामी पाउँछौँ। त्यस पछाडि त्यहाँनिर पानी पर्छ है, 3.5 वर्ष त्यहाँनिर पानी पर्दैन। तर जब एलियाले फेरि विश्वासको साथ प्रार्थना गर्छ त्यस पछाडि पानी पर्छ। अनि एलियाले आफ्नो नोकरलाई भन्दछ, जाऊ समुद्रतिर गएर हेर त। जान्छ त्यहाँनिर, आफ्नो नोकरले रिपोर्ट ल्याउँछ, केही पनि छैन त्यहाँनिर। फेरि पठाउँछ, 6 चोटिसम्म एलियाले आफ्नो नोकरलाई पठाउँछ, जाऊ समुद्रतिर हेर, आकाशतिर हेर। अनि सातौँ पल्टमा चाहिँ त्यो नोकरले यस्तो रिपोर्ट ल्याउँछ कि मैले समुद्रबाट मानिसको हात जत्रो एउटा बादल देखेको छु। हेर्नुहोस् त, एलियाले एकदमै दृढ भरोसाको साथ त्यहाँनिर प्रार्थना गर्दछ। अनि त्यो प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको हामी पाउँदछौँ। त्यो चाहिँ परमेश्वरले आफ्नो वचनमा जे बोल्नुभएको छ, परमेश्वरले आफूले जसरी प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा अनुसार परमेश्वरले चाहिँ एलियालाई चाहिँ प्रार्थनाको उत्तर दिनुभएको कुरा हामी पाउँदछौँ। त्यस पछाडि हामी कर्मेल डाँडामा होइन एलियालाई देख्छौँ। पहिलो राजा 18 अध्यायमा त्यहाँनिर बालका अगमवक्ताहरू त्यहाँनिर हामी पाउँदछौँ। त्यहाँनिर एलियालाई हामी देख्दछौँ। अनि त्यहाँनिर एलियाले एउटा च्यालेन्ज दिन्छ।
को चाहिँ साँचो परमेश्वर? तिमीहरूले पूजा गरेको तिमीहरूको बाल चाहिँ साँचो परमेश्वर हो कि अथवा मैले प्रार्थना गरेको अथवा मैले भरोसा र विश्वास गरेको मेरो परमेश्वर चाहिँ साँचो हो? अनि त्यो कुराको विषयमा त्यहाँनिर च्यालेन्ज हुन्छ। त्यस पछाडि बालका अगमवक्ताहरूलाई त्यहाँनिर एलियाले भन्नुहुन्छ, तिमीहरूले चाहिँ एउटा बहर काट अनि वेदीमाथि राख अनि प्रार्थना गर। यदि तिमीहरूको बाल चाहिँ साँचो परमेश्वर हो भने त्यो बालले आएर चाहिँ यो वेदीमा भएको सम्पूर्ण यो होमबलि चाहिँ नष्ट गरोस्, भस्म गरोस् भनेर। उनीहरूले के गर्छन्? बालका अगमवक्ताहरूले चाहिँ बिहानदेखि दिउँसोसम्म, दिउँसोदेखि बेलुकासम्म उनीहरूले प्रार्थना गर्दछन् अनि उनीहरूको उत्तर आउँदैन। हेर्नुहोस् त, बिहानदेखि दिउँसो, दिउँसोदेखि बेलुकासम्म बालका अगमवक्ताहरूले प्रार्थना गर्छन्, तर उनीहरूको प्रार्थना सुनाइ हुँदैन। तर पालो अब कसको आयो? एलियाको पालो आयो। जब एलियाले चाहिँ 25 सेकेन्डको प्रार्थना गर्दछ, हे परमेश्वर, म जान्दछु, म भरोसा गर्दछु तपाईँले यो गर्नुहुन्छ। अनि त्यस पछाडि के भयो? त्यो वेदीमा चाहिँ पुरै त्यहाँनिर पानी पानीले भरिएको थियो। अनि त्यो पानी पानीले भरिएको त्यो वेदीमा भएको सम्पूर्ण त्यो बहरको टुक्राहरूलाई चाहिँ परमेश्वरले आगोद्वारा उत्तर दिनुहुन्छ एलियालाई। त्यही कारणले एलियाले चाहिँ एकदमै विश्वासको साथ परमेश्वरमा भरोसा गरेको थियो। विश्वासको साथ एलियाले चाहिँ प्रार्थना गरेको थियो। आज एलियाको परमेश्वर तपाईँ र मेरो परमेश्वर, हामी जुनसुकै अवस्थामा, जस्तोसुकै अवस्थामा हामी प्रार्थना गरौँ, तपाईँ र मेरो परमेश्वर उहाँ जीवित हुनुहुन्छ, उहाँले तपाईँ र मेरो उत्तर दिनुहुन्छ। जब हामी उसमा न्यायकर्तामा गएर हेर्छौँ भने गिदोनको विषयमा गिदोनले के भन्छ? परमेश्वरले गिदोनलाई भन्नुहुन्छ, तिमीलाई चाहिँ म इजरायल दिनेछु, तिमीद्वारा इजरायललाई चाहिँ विजय गराउनेछु। अनि त्यहाँनिर गिदोनले शङ्का गर्छ, हे प्रभु, म चाहिँ एउटा ऊनलाई चाहिँ म बाहिर लान्छु, यदि रातभरिमा यो ऊन भिज्यो भने र जमिन चाहिँ भिजेन भने म बल्ल तपाईँमा विश्वास गर्छु। अनि त्यस्तै भयो। फेरि त्यस पछाडि गिदोनले के भन्छ? अब अर्कोचोटि चाहिँ सम्पूर्ण जमिन भिजोस् तर ऊन चाहिँ नभिजोस्। अनि त्यस्तै भयो। अनि थोमाले के भन्यो? प्रभु येशू ख्रीष्टको पुनरुत्थान भइसकेको छ। अनि थोमाले के भन्छ? मैले मेरो यो ज्ञानेन्द्रियले, मेरो आँखाले नदेखेसम्म, यो मेरो औँलाले उहाँको डोब मैले नछुएसम्म म विश्वास गर्ने छैन। कहिलेकाहीँ हामी यस्तो खालको हामी शङ्का गर्छौँ, तर गिदोन जस्तो हामी शङ्का गर्ने होइन र थोमा जस्तो हामी शङ्का गर्ने होइन, तर एलिया जस्तो परमेश्वरमा पूर्ण रूपमा हामी भरोसा गर्न जरुरी छ। तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ। जब हामी विश्वासको प्रार्थना सम्बन्धी पहिलो यूहन्ना 5 को हामी 14 र 15मा गएर हामी हेर्छौँ भने, जब हामी विश्वासको साथ प्रार्थना गर्छौँ भने तपाईँ र मेरो परमेश्वरले उहाँले सुन्नुहुन्छ। र पहिलो पत्रुस 3:12 अनुसार तपाईँ र मेरो परमेश्वर धर्मी परमेश्वर, जसले तपाईँ र हामीलाई धर्मी तुल्याउनु भएको छ र उहाँले भन्नुभएको छ कि धर्मीजनको प्रार्थना सुन्नको लागि चाहिँ म मेरो कान तिनीहरूतिर फर्काउनेछु। प्रिय, तपाईँ र हामी सबैजना धर्मी भएका छौँ। येशू ख्रीष्टको रगतले हामी पवित्र पारिएका छौँ, धर्मी पारिएका छौँ। अब हामी विश्वासको साथ हामी प्रार्थना गर्दछौँ भने तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, हामीलाई उत्तर दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। एलियाको प्रार्थना कस्तो थियो? विश्वासको साथ उसले प्रार्थना गर्यो। एलियाले कसरी प्रार्थना गर्यो? पूर्ण परमेश्वरमा भरोसा गरेर एलियाले प्रार्थना गर्यो र आफ्नो विश्वासमा एकदमै अडिग रहेर चाहिँ एलियाले प्रार्थना गरेको हामी पाउँदछौँ। र पास्टर कार्लले आफ्नो बुकमा यसरी लेख्नुहुन्छ, विश्वासको नारा भन्ने छ, विश्वासको प्रार्थनाको नारा। उहाँले के भन्नुभएको छ भन्दाखेरिमा, बिना शङ्का प्रार्थना गर्नुहोस्, बिना शङ्का प्रार्थना गर्नुहोस्, पुरा विश्वासको साथ प्रार्थना गर्नुहोस्, तब तपाईँले पाउनुहुनेछ। आमेन। तब तपाईँले पाउनुहुनेछ भनेर उहाँले भन्नुभएको छ। त्यही कारणले हाम्रो परमेश्वर उहाँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ